खोटाङ दिक्तेल बजार रत्न पार्कतिरको दृश्यहरू हेर्नुहोला गाइजहरू। हेर्नुहोला हाम्रो खोटाङ दिक्तेल सदरमुकामतिर। तपाईहरूलाई सबैलाई मिठो सम्झना, सेवा सेवा सेवा। यो चाहिँ एकदमै हस्पिटलहरू, क्लिनिकहरूको पनि सेवा सुविधा छ। हेर्नुहोस् हाम्रो खोटाङ दिक्तेल सदरमुकाम रत्न पार्कतिर है। है दाजै?
देखेको पो थिइनँ।
हजुर, नयाँ नयाँ खोलिराखेको छ, ठिक छ, एकदमै राम्रो छ। यहाँ आएर सेवा सुविधा लिएर उपचारहरू गर्नुपर्छ। हेर्नुहोला गाइजहरू, खोटाङ दिक्तेल रत्न पार्कतिरको हाम्रो दृश्यहरू। हजुर। ठिक छ सर, ल है त, खुसी लाग्यो धेरै वर्षपछि होइन सर? हजुरको नाम त के पो सर? हजुर, ल ठिक छ, धन्यवाद सर है त। ए ल, क्लिपहरू बन्दैछ, ल ठिक छ, राम्रो काम सकियो नि को त? ए ल है त, ल हामी पनि यहाँ घुम्दैछौँ, भोलि साकेला नाचेर जानुपर्छ है त। ल। यो चाहिँ मोटरसाइकलहरू आदि इत्यादि किन्नु पर्यो भने यतातिर हेर्नुहोला, नेपाल ब्याङ्क लिमिटेडतिर सेवा सुविधा सहित राम्रो राम्रो बाइकहरू पाउँछ है गाइजहरू। खोटाङ दिक्तेल बजारतिर हेर्नुहोला है गाइजहरू, अत्यन्तै राम्रो राम्रो बाइकहरू बिक्रीमा छ, आउनुहोला गाइजहरू है त। सेवा नवर कलाकार अफिसियल च्यानललाई माया गरेर बाइकहरू किन्न आउनुहोला। धन्यवाद। हाम्रो खोटाङ दिक्तेल सदरमुकाम बजारतिरको चाहिँ माथि रत्न पार्कतिरको दृश्यहरू है गाइजहरू, हेर्नुहोला। खोटाङ दिक्तेल र रत्न पार्क है गाइजहरू, यो पनि हेर्नुहोला। आरएन एग्रोभेट सेन्टर हेर्नुहोला, विभिन्न कृषिजन्य सामग्रीहरू पाइन्छ यहाँ खोटाङ दिक्तेल बजार रत्न पार्कतिर है गाइजहरू। यो चाहिँ नगरपालिकाको भवन है दाजै। ए यो नगरपालिकाले बनाएको पसल गर्ने एक भवन, खोटाङ दिक्तेल सदरमुकाम रत्न पार्क बरगाछी छेउको है गाइजहरू यो चाहिँ।
यो चाहिँ नगरपालिकाले पसल गर्नु बनाइदिएको भवनहरू है गाइजहरू। खोटाङ दिक्तेल बजार रत्न पार्क तिरको है गाइजहरू अवस्था। हाम्रो खोटाङ दिक्तेल बजारको दृश्यहरू गाइजहरू। हाम्रो दिक्तेल बजार पनि के कम छ र हेर्नुहोला। खोटाङमा घर छ, हामीलाई के को डर छ भने जस्तो। हेर्नुहोस् है गाइजहरू। चाहिँ मेरो बहिनी ज्वाइँहरूको पसल रत्न पार्कमा गाइजहरू। अहिले चाहिँ हामी दिक्तेल बजार रत्न पार्क सिरानतिर आइपुगेको अवस्था गाइजहरू। सेवा सबैलाई मिठो सम्झना। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई मिठो सम्झना। दिक्तेल बजारको सदरमुकाम सिरान रत्न पार्क माथि अहिले चाहिँ हामीहरू हिँड्दैछौँ गाइजहरू। मेरो दाजु जेठा हैकम सिंह राई, म धर्मराज राई लगायत हामी सबै सबै यसरी गाइजहरू सेवा। यसरी आफ्नो पसल व्यापार गरिरहनु भएको छ। अहिले चाहिँ हामी तल ब्याङ्कचोक माथिदेखि अहिले चाहिँ हामी रत्न पार्क सिरान निक्लिँदैछु होइन दाजै? रत्न पार्क सिरानमा आइराखेको अवस्था। यहाँदेखि यता परतिर चाहिँ गैरी गाउँ भन्छ, यहाँदेखि अलिकति माथितिर वाइल्ड छ। एकछिन पछाडि म दृश्य देखाउँछु गाइजहरू है। यहाँबाट चाहिँ हामी काठमाडौँ जाने बाटो यताबाट पर्छ गाइजहरू। हलेसी तुवाचुङ हुँदै काठमाडौँ हामी जाने बाटो यता पर्छ, खोटाङ दिक्तेल बाटो। दिक्तेल रत्न पार्क सिरानतिर है गाइजहरू, हेर्नु ल, माया गरेर हेरिदिनु होला। यो उता देखेको चाहिँ देवीस्थान हो, दिक्तेल हाट डाँडामाथि गाइजहरू। खोटाङ दिक्तेल बजार रत्न पार्क सिरान हो गाइजहरू। यो ग्यारेजहरू यतातिर चाहिँ जुनसुकै गाडीहरू बनाइन्छ, यतातिर आउनु होला गाइजहरू है। सेवा।
सकिँदैन, म पनि साफ गरेँ।
चाहिँ माथि रत्न पार्क सिरान फेरि मेरो जेठा दाजुको घरतिर आइपुगेको छु गाइजहरू। यता पसलहरू पनि आज अलिकति मेरो कार्यव्यस्तता र मलाई हेल्प गर्नुभएकोले कार्यालयतिर अफिसतिर सहयोग गर्नु भएर यहाँ बन्द भइराखेको अवस्था। अब भर्खर आएर खोल्दैछु गाइजहरू। ल भाउजू, धेरै पछि मेरो भाउजू जेठीसँग भेटघाट गर्नु आयो। भाउजू सेवा, सन्चो हुनुहुन्न क्या अलिक? भाउजू भर्खरै अलिक अस्वस्थ हुनुहुँदो रहेछ, स्वास्थ्य लाभको कामना। ढोका खोल्दै हुनुहुन्छ। सेवा। एकदमै तकडा जमानाको नयाँ जेन्जी हो मेरो दाजै भाउजू, होइन भाउजू? पुरानो जेन्जी। हेर्नु होला, आफ्नो सिप कला देखाइराख्नु भएको छ।
आफैले सबै जमानादेखि हरेक गरिरहनु हुने हाम्रो पुर्खी हातहरूबाट बनेको हरेक कुराहरू पनि छ।
एकचोटि यस्तोहरू।
सबै आफ्नो पौरखले बनेको कुराहरू होइन भाउजू?
म त पोरो त मेरो छैन।
जमानाको सबैभन्दा स्टार दोकाने पसले सिपारी होजियारी हैकम सिंह राई महेन्द्र कुमारी भनेपछि एक जमानामा कति होइन भाउजू?
अनि यो चाहिँ के रहेछ यो? महेन्द्र कुमारी। हजुर, धर्म कान्छा।
हजुर, म धर्मराज राई भाइ देवारको तर्फबाट धेरै धेरै खुसीको कामना गर्न चाहन्छु। र गाइजहरू,
अनि दाजुको चाहिँ यहाँ ठ्याक्कै यो जीवित हो कि मैले बनाएको हो?
हजुर एकदमै राम्रो छ। यता चाहिँ मेरो नाति पारुहाङ अहिले सिङ्गापुरतिर छ।
हजुर हजुर, सिङ्गापुर
यता कोकु महेन्द्र कुमारी, यता दाजै कोक्पा हैकम सिंह राई, यता म चाहिँ कान्छा कोक्पा धर्मराज राई होइन भाउजू?
धर्म कान्छा है।
नि लै लै होइन भाउजू?
तर मैले नाम काटेँ है।
ल एकदमै काट्नुपर्छ नि भाउजू, नाम बोलाउनुको लागि हो। तपाईँहरूकै श्रेय, तपाईँहरूले राखिदिनु भएको नाम, तपाईँहरूले दिनुभएको हामीलाई हर कुरो श्रेय भाउजू।
त्यही त स्वदेश खाएर पनि विदेश जानुभयो बाबु, तर विदेशबाट आएर पनि एउटा जीवित बाँचेछौँ।
हजुर हजुर,
तर यो मनी प्लान्ट, यो मनी प्लान्टको छेउमा चाहिँ
मनी प्लान्ट, यो मनी प्लान्टको इतिहास चाहिँ होइन भाउजू? हजुरको कुरा काटेँ, म पहिला बोलेँ, त्यहाँबाट अग्रज हाम्रो भाउजूको प्रश्न हुन्छ।
दाजुको
यो चाहिँ जति आम्दानी भयो, जति फल भनौँ न
यता आउनुहोस् न, यहाँ यहाँ।
हुन्छ, त्यति चाहिँ यो मनी प्लान्ट चाहिँ फैलाउने भन्ने छ होइन भाउजू?
हजुर हजुर, फैलाउँछ।
हेर्नु त, जहाँ बसे जहाँ गरेर पनि तपाईँहरूले जहाँ काठमाडौँमा घर बनाए पनि, दिक्तेलमा बनाए पनि, भोजपुरमा जुनसुकै ठाउँमा तपाईँहरूले बनाए पनि आफ्नो संस्कार संस्कृति, आफ्नो पहिचान, आफ्नो चाहिँ वेशभूषा अथवा आफ्नो सिपकला देखाइराख्नु भएको छ।
हजुर हजुर
तपाईँहरूप्रति हामी सम्मान गर्छौँ। तपाईँहरू जति हामी गर्न नसके पनि तपाईँहरूको श्रेय हामी हो भाउजू, दाजुहरू है।
हजुर। हुन्छ बाबु, तर
एकदमै राम्रो गरिराख्नु भएको छ, खुसी लाग्यो। धेरै वर्षपछि हामी वंश घर भेट हुँदाखेरि खुसी लाग्यो।
ल ल ल, यस्तै बस्ने सबैको।
सेवा हजुर भाउजू, लु मेरो त्यति, अब बाँकी भाउजूले।
हुने त बाबु जति भए पनि अनि बाबुआमा पनि धेरै अगाडि यस्तो देहान्त हुनुभयो भने पनि तपाईँ त कहिलेसम्म त सानो बालकैदेखि दुःख खेपेको हो।
हजुर